दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँलाई स्वागत छ। दर्शकबिन, आज विशेष खबर रहेको छ क्रिकेट मैदानबाट। यहाँ जुन छैटौँ नम्बरको फ्लोर लाइटमा चाहिँ आज बल्ब जडान हुँदैछ भनेर मैले यहाँलाई जानकारी गराएको थिएँ बिहानको भिडियोमा। जुन छैटौँ नम्बरको पोलमा, पाँचौँ नम्बरको पोलमा चाहिँ फ्लोर लाइट जडानको कार्य हिजो सम्पन्न भएको थियो भने आजबाट चाहिँ यो छैटौँ नम्बरको फ्लोर लाइटको पोलमा चाहिँ जडान सुरु भएको थियो, फ्लोर लाइट जडान भएको थियो। आज हेर्न सक्नुहुनेछ हाम्रो कामदार दाता दाजुभाइहरूले चाहिँ दिउँसोको मैले भिडियो यो कभरेज गरिरहेको छु। आज दिउँसोको समयमा चाहिँ यो हेड फ्रेममा गएर चाहिँ बाँकी यसअघि जुन जडान गरिएको थियो त्योभन्दा बाँकी फ्लोर लाइट चाहिँ आज चाहिँ यहाँ जडान भएको छ। आज 7 देखि 8वटा फ्लोर लाइट जडान गर्ने टार्गेट रहेको थियो, सोही अनुरूप चाहिँ यहाँ काम भएको छ। र यो लिफ्टिङ जुन देखिरहनु भएको छ, यही लिफ्टिङको सहाराले चाहिँ हाम्रो कामदार दाजुभाइहरू चाहिँ माथि जानुभएको थियो र तलबाट चाहिँ सपोर्ट दिनुभएको यहाँले देखिरहनु भएको छ। यो सामान माथि लगिसकेपछि जुन फ्लोर लाइटको जुन बल्ब माथि लगिसकेपछि र कामदार माथि जानु भइसकेपछि उहाँहरूले चाहिँ जोड्नु भएको हो। जुन अहिले तलबाट सपोर्ट गरिरहनु भएको छ, तार तानिरहनु भएको छ, डोरी तानिरहनु भएको छ नि, त्यो चाहिँ माथि एक साइडबाट चाहिँ जुन डोरी जुन फ्लोर लाइटलाई चाहिँ बाँधेर त्यसलाई चाहिँ हेड फ्रेममा लानको लागि चाहिँ तयार गरिएको थियो भने अर्को साइडबाट चाहिँ तानेर एक साइड तान्दा फेरि अर्को साइड चाहिँ माथि जाने हुन्छ। त्यो तरिकाले चाहिँ फ्लोर लाइटको बल्ब चाहिँ माथि हेड फ्रेममा लगेको थियो र त्यो जडान कार्य आज भएको छ, यहाँले देख्न सक्नुहुनेछ। त्यो क्रिकेट मैदानमा फ्लोर लाइट जडानको कार्य निकै नै तीव्र रूपमा अघि बढिरहेको छ। यतिखेरको समयमा एनपिएलको खेल नजिकै गर्दाखेरि सम्पन्न गर्ने एनपिएलभन्दा अगाडि नै टार्गेट थियो, तर त्यो चाहिँ सम्भावना निकै नै कम रहेको छ। किन भन्दाखेरि तीनवटा फ्लोर लाइटको पोलमा फ्लोर लाइट जडान गर्नको लागि पूर्णतः बाँकी रहेको छ भने यो तीनवटा जुन जडान भएको थियो त्यसमा पनि फिनिसिङ गर्न बाँकी रहेको थियो, केही जडान गर्नको लागि बाँकी रहेको थियो। ती तीनवटामा चाहिँ लगभग लगभग सम्पन्न हुनेछ एनपिएल सिजन 2 को खेलभन्दा अगाडि भने अन्यमा चाहिँ सुरुवात हुनेछ, कम्प्लिट भने पक्कै हुने छैन। यहाँले हेर्न सक्नुहुनेछ। यो तरिकाले चाहिँ जुन तारमा झुन्डाएर डोरीमा झुन्डाएर चाहिँ फ्लोर लाइटलाई हेड फ्रेमसम्म लगेको थियो। यो दृश्य देखाइरहँदाखेरि यहाँहरूले प्रश्न बारम्बार गर्नुभएको यो एनपिएल सिजन 2 को खेलमा चाहिँ फ्लोर लाइट किन नबल्ने, किन ढिलाइ भयो, कम्पनीले चाहिँ किन यति ढिला गरेर कम्पनीले किन कारबाही गरेन भन्ने कुराहरू पनि आएको थियो। कम्पनीले लगभग यो पानी नपर्दाखेरि, मौसमले साथ दिँदाखेरि र यो फेस्टिभल समय बाहेक कम्पनीले काम गरिरहेको हो। हामीले देख्दाखेरि टेक्निसियनहरू चाहिँ अब इन्डियाबाट ल्याउनु पर्ने टेक्निसियनहरू उहाँहरू चाहिँ फेस्टिभल मनाउनको लागि चाहिँ आफ्नो कन्ट्रीमा गइसकेपछि 2-4 दिन उहीँ हराउनुहुन्छ, उहीँ टाइम लिएर बस्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ टाइम अलिकति म्यानेज गर्न नसक्नु भएको पक्कै हो। नत्र भनेदेखि काम जब काम सुरु हुन्छ तब काम निकै स्मुथ रूपमा, निकै नै फास्ट रूपमा भएको हामीले महसुस गरेका छौँ। र यतिखेर मैले यहाँलाई अर्को दृश्य देखाउन लगिरहेको छु। यो दृश्य चाहिँ जुन क्यामेरा म्यानेजको लागि, क्यामेरा एङ्गलको लागि बनाइएको स्पेस थियो, त्यहाँ चाहिँ अहिले फ्लाईहरू चाहिँ लगेर राख्ने काम भइरहेको दृश्य मैले देखाएको छु। त्यहाँ चाहिँ क्यामेरा एङ्गलको लागि, क्यामेराम्यानहरू बस्नको लागि र लाइभ दृश्य प्रसारण गर्नको लागि चाहिँ व्यवस्था गरिनेछ भने यो पिचको भाग निकै नै दिउँसोको समयमा भएको हुनाले गर्दाखेरि निकै नै वानो रहेको छ। बिचमा चाहिँ यो पोलिथिनको कभर देख्न सक्नुहुनेछ, त्यसलाई चाहिँ रात्रिकालीन समयमा चाहिँ त्यो कभर गरिनेछ। किन भन्दाखेरि रात्रिकालीन समयमा चाहिँ शीत निकै नै पर्नेछ, त्यसले त्यो क्रिकेट मैदानको चाहिँ प्याराफिटको भाग जुन पिचको भाग रहेको छ त्यसलाई चाहिँ असर नगरोस् भन्नको लागि चाहिँ त्यहाँ कभर गरिनेछ। यो देखिरहनु भएको दृश्य चाहिँ यो 23,000 स्क्वायर फिटको प्याराफिटको भागको हो र सँगै यो जुन पिचको खण्ड खण्ड भाग देख्नुभएको छ र बिचमा चाहिँ जुन स्पेस देख्नुभएको छ, मेन पिच जुन फिल्ड रहेको छ, त्यो दृश्य निकै नै आकर्षक बनेको छ भने प्याराफिटलाई सरसफाइका कामहरू पनि अब सुरुवात भइसकेको छ। यो जुन सरसफाइका कामहरूको लागि पनि टाइम लाग्नेछ, त्यसले गर्दाखेरि चाहिँ अहिले यहाँ कामदारहरूले सरसफाइ गरिरहनु भएको दृश्य यहाँले देख्नुभएको छ। यतिखेरको समयमा त्यो क्रिकेट मैदानको 60,000 स्क्वायर फिटको प्याराफिटतर्फ चाहिँ सरसफाइका कामहरू अहिले सुरुवात भइसकेको छ। सँगै बेरिगेट जुन तारजालीका पार्टहरू पनि मैले यहाँलाई देखाइरहेको छु। यो जुन प्याराफिटको मुनिरा फेदीको टाइममा फेदीको जुन सबैभन्दा पुचारमा भने माथिल्लो टपमा जुन रहेको छ यो जुन वेल्डिङ, त्यसपछि चाहिँ तार जालीका कामहरू, त्यो दृश्य पनि मैले यतिखेर यहाँलाई देखाइरहेको छु भने यो भनेको यो चाहिँ अहिले देखाइरहेको दृश्य चाहिँ सरसफाइको दृश्य मैले यहाँलाई देखाइरहेको छु। त्यो क्रिकेट मैदानको प्याराफिटको साइडतर्फबाट 23,000 60,000 स्क्वायर फिटको प्याराफिटको एङ्गलबाट।
किन भन्दाखेरि अब एनपिएल सिजन 2 को खेल आउनको लागि धेरै दिन बाँकी रहेको छैन, 9-10 दिन मात्र बाँकी रहेको छ। अब फिनिसिङका कामहरू गर्दै जानुपर्ने हुन्छ। फ्लोर लाइटको काम यताउता जुन भइरहेको छ त्यो सम्भवतः बत्ती नबल्ने सम्भावना रहन्छ, तर यो जुन प्याराफिट जुन बनिसकेको छ त्यसले चाहिँ सरसफाइ गरेर राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सरसफाइका कामहरू अघि बढिरहेका छन्। यो दृश्य मैले जुन देखाइरहेको छु 23,000 स्क्वायर फिटको माथि, त्यहाँ पनि भिआइपी जोनको लागि चाहिँ त्यहाँ अब फेरि त्यसको माथिल्लोपट्टि चाहिँ कुर्सीहरू थप गरिने भनेर हामीले जानकारी पाएका छौँ र त्यसको लागि चाहिँ संरचना निर्माणको काम सुरुवात भइसकेको छ। भिआइपी जुन प्याराफिट चाहिँ यो 23,000 स्क्वायर फिटको साइडलाई बनाइनेछ। हामीले यसअघि जुन सुरुवाती चरणमा पनि यहाँ चाहिँ भिआइपी प्याराफिट बनिरहेको छ, भिआइपी प्याराफिट भनेर नै हामीले सम्बोधन गरेका थियौँ यो 23,000 स्क्वायर फिटको प्याराफिटलाई। र सोही अनुरूप चाहिँ अहिले यहाँ जुन भिआइपी प्याराफिटको लागि चाहिँ माथि संरचनाहरू निर्माणको काम सुरुवात भइसकेको छ। यो दृश्यमा यहाँले हेर्न सक्नुहुनेछ त्यहाँ फरामका ठुल्ठुला जुन स्टर्सहरू हाल्ने काम भइसकेको छ भने यसको माथिबाट पनि जुन कुर्सीहरू फिटिङ गरिनेछ र प्याराफिटको एङ्गल दिनेछ, प्याराफिटको चाहिँ एउटा संरचना बनाइनेछ त्यहाँ पनि। आज दिउँसो निकै नै राम्रो काम भएको छ, निकै नै स्मुथ काम भएको छ त्यो क्रिकेट मैदानमा। यहाँले देख्न सक्नुहुनेछ आफैले। तल्लोपट्टि कुर्सी छ भने माथिल्लोपट्टि पनि कुर्सी फिटिङ गरिनेछ। त्यही अनुसार चाहिँ यहाँ संरचनाहरू निर्माण गरिएको छ, जुन आकार दिइसकेको छ। भोलिको दिनमा यसलाई मूर्तता दिइनेछ पक्कै पनि दर्शक पनि। एनपिएल सिजन 2 को खेलभन्दा अगाडि नै यो सम्पूर्ण कामहरू सम्पन्न गरिनेछ, सिवाय फ्लोर लाइटको काम सकिने छैन, अरू काम भने यहाँ कम्प्लिट रूपमा सकिनेछ। र हाम्रा कामदार दाता दाजुभाइले चाहिँ यो तरिकाले चाहिँ यो जुन ट्रस्ट हाल्नको लागि, जुन प्याराफिट थप गर्नको लागि चाहिँ सामानहरू बोकेर आइरहनु भएको दृश्य यहाँले देख्न सक्नुहुनेछ यतिखेरको समयमा त्यो क्रिकेट मैदानबाट। अब हामीले यति कुरा गरिरहँदा फेरि ओभरअल कामको समीक्षा गर्ने हो भने त्यो क्रिकेट मैदानमा राम्रै तरिकाले काम भइरहेको छ। अब सरसफाइ, बाह्य सरसफाइका कामहरू चाहिँ अब त्यो दोस्रो तेस्रो टेन्डर आह्वानको क्रममा चाहिँ प्याराफिट नै बन्ने हुनाले गर्दाखेरि त्यसलाई अलिकति टाइम लाग्न सक्छ। तर जुन अहिले जुन संरचनाहरू बनिरहेको छ ती संरचनाहरूमा चाहिँ काम भइरहेको छ, त्यो स्मुथ काम भएको छ, राम्रो कामहरू भएका छन्। सरसफाइदेखि लिएर घेराबार, तारजाली लगायतका कुराहरू, फिजका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ राम्रो तरिकाले काम भइरहेको छ। त्यो क्रिकेट मैदानमा सन्तोषजनक रूपमा काम भइरहेको छ भनेर हामीले भन्न सक्छौँ। यतिको कामलाई हामीले नराम्रो भन्न सक्दैनौँ। र सँगसँगै यो जुन बाह्य वातावरणलाई सफा राख्नको लागि मात्र नभइकन रिक्सका जुन रुख थियो त्यो क्रिकेट मैदानको यो 60,000 स्क्वायर फिट र 23,000 स्क्वायर फिटको बिचमा ती रुखहरू तिनवटा रुख, एउटा रुख त चारवटा रुखमा एउटा रुख पहिले नै ढलेर चाहिँ त्यसलाई हटाइसकेको छ भने अब त्यहाँ तिनवटा रुख जुन बाँकी रहेको थियो त्यो रुखहरूलाई पनि हटाउने काम पनि आज सुरुवात भइसकेको छ, काट्ने काम सुरुवात भइसकेको छ। किन भन्दाखेरि त्यो निकै नै हाई रिस्कको रुख थियो, त्यसले गर्दाखेरि त्यसलाई नै हटाउनै पर्ने बाध्यता थियो र त्यसले गर्दाखेरि त्यसलाई काटेर हटाउने कोसिस गरिसकिएको छ। त्यो दृश्य पनि म यहाँलाई देखाउनेछु। यतिखेरको समयमा चाहिँ मैले त्यतातर्फ यहाँलाई लिएर गएँ। यो आज काटेको रुख हेर्न सक्नुहुनेछ। यो जुन निकै नै रिस्कको, निकै नै ठुलो पुरानो रुख थियो यो जुन टावर हाउसको वरिपरि, त्यसलाई चाहिँ अब हटाउनको लागि चाहिँ काम सुरु भइसकेको छ। किन भन्दाखेरि जुनसुकै समय यो रुखहरू ढल्ने सम्भावना रहन्छ, त्यो हुँदाखेरि चाहिँ ठुलो दुर्घटना हुने सम्भावना रहन्छ। त्यो दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्नको लागि र त्यसलाई चाहिँ यहाँबाट चाहिँ जुन सुरक्षाको प्रत्याभूति दिलाउनको लागि चाहिँ हटाउने काम सुरुवात भइसकेको छ। यहाँले आफैले देख्न सक्नुहुनेछ कहाँबाट मैले दृश्य देखाइरहेको छु र कुन दृश्य देखाइरहेको छु यतिखेरको समयमा। यो त्यो क्रिकेट मैदानको प्याराफिट, यो जुन 23,000 स्क्वायर फिटको प्याराफिटको पछाडिको भागमा हेर्न सक्नुहुनेछ, समाएर चाहिँ त्यहाँ पार्किङ स्पेसहरू बनाउने काम सुरुवात भइसकेको छ र प्याराफिटको पछाडिपट्टिको भाग निकै नै आकर्षक देखिएको छ भने यो रुख जुन छ यो रुखलाई पनि एक एङ्गलबाट जुन डोरी लगाएर यता तान्ने काम भएको छ। किन भन्दाखेरि सिधै तल छोड्दाखेरि चाहिँ प्याराफिटमा यसले असर पर्न सक्छ, त्यसले गर्दाखेरि चाहिँ यसलाई सुरक्षित तरिकाले चाहिँ ढाल्ने काम भइरहेको छ, हटाउने काम भइरहेको छ यतिखेरको समयमा त्यो क्रिकेट मैदानमा। क्यानका पदाधिकारीहरू स्वयं यहाँ निकै नै तीव्र रूपमा, निकै नै उत्साहजनक तरिकाले चाहिँ यो काम गर्नको लागि चाहिँ खटिनु भएको अवस्था हो यतिखेरको समयमा। यसअघि चाहिँ कामदारदाता कम्पनीले चाहिँ यहाँ कामहरू गरिरहनु भएका भए तापनि अब प्याराफिटतर्फको कामको जुन काम सकिसकेपछि चाहिँ यो जुन अब जिम्मेवारी भनेको क्यानको नै हो। क्यानले नै त्यो सरसफाइदेखि लिएर अनि जुन नयाँ संरचना प्याराफिटको संरचना बनाउनेदेखि लिएर हरेक कुराहरू, यो जुन तारजालीदेखि लिएर ब्यारिकेडका कुराहरू, सम्पूर्ण कुराहरूलाई चाहिँ क्यानले ह्यान्डलिङ गरिरहेको छ पछिल्लो समय र त्यही अनुसार काम गरिरहेको अवस्था हो। यो ढलिसकेको रुख यहाँले देख्न सक्नुहुनेछ। एउटा रुखलाई यतिखेर काटिसकेको छ त्यो क्रिकेट मैदानबाट हटाउनको लागि भने यो माथिल्लोको दुईवटा रुखलाई पनि त्यसै गरी हटाइनेछ। त्यो हाई रिस्कको रुखलाई चाहिँ यहाँ राखिनेछ, यहाँबाट हटाइनेछ त्यो क्रिकेट मैदानबाट।
सँगै यो तारजालीका कामहरू चाहिँ के कस्तो भयो भनेर चाहिँ यहाँले प्रश्न गर्नुभएको थियो। तारजालीका कामहरू पनि लगभग लगभग सम्पन्न हुने अवस्थामा पुगिसकेको छ। पूर्णत सम्पूर्ण भागमा 23,000 स्क्वायर फिटदेखि 60,000 स्क्वायर फिटको पल्लो छेउ जुन छैटौँ नम्बरको फ्लड लाइटको पोलसम्मको भागमा चाहिँ तारजाली हालेको छ। तारजालीमाथि चाहिँ जुन काँडे तार पनि हाल्ने योजना रहेको छ भने यतापट्टि फाउन्डेसनमा डिबी प्यानल फाउन्डेसनमा चाहिँ प्यानल बक्सहरू राख्ने काम पनि साथसाथमा अघि बढिरहेको छ। अब प्रोसेसिङका कामहरू बाँकी रहेका छन्। जुन पावर हाउसबाट चाहिँ यता पोल फ्लड लाइटको पोलतर्फ चाहिँ बिजुलीको पावर लिएर जानुपर्ने हुन्छ, त्यतातर्फ लानको लागि चाहिँ अब प्रोसेसिङका कामहरू हुनेछन्, ती पनि साथमा अघि बढ्नेछ भने टोयलेट लगायतको व्यवस्थाको लागि पनि मैले बिहानीको भिडियोमा पनि यहाँलाई बताइसकेको छु। अस्थायी रूपमा चाहिँ कुन तरिकाले चाहिँ टोयलेट बनाइँदैछ र त्यो सेफ्टी ट्याङ्की कस्तो छ भनेर मैले यहाँलाई देखाइसकेको छु भने यतिखेरको यो दृश्य जुन सुन्दर दृश्य देख्नु भएको छ यो चाहिँ त्यो क्रिकेट मैदानको प्याराफिटतर्फको सरसफाइमा जुटिरहनु भएको हाम्रा कामदार दाजुभाइहरूको यो दृश्य मैले यहाँलाई फोकसिङ गरेर देखाइरहेको छु, हेर्न सक्नुहुनेछ।
साथै यतापट्टिको।
यहाँहरूले चाहिँ कस्तो लागिरहेको छ त्यो क्रिकेट मैदानमा जुन तरिकाले काम भइरहेको छ यतिखेरको समयमा कस्तो लागिरहेको छ र एनपिएल सिजन 2 मा हामीले जुन फ्लोर लाइटको अन्दरमा रात्रिकालीन खेल हेर्न पाउँछौँ कि भन्ने जुन अपेक्षा हाम्रो थियो त्यो अपेक्षा चाहिँ पुरा होला नहोला यहाँहरूलाई के लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिन नभुल्नुहोला। यहाँहरूको प्रतिक्रिया निकै नै महत्त्व राख्छ हामीलाई। काम गर्नको लागि ऊर्जा मात्रै थपिँदैन, हामीले यहाँले दिनुभएको सल्लाह सुझावलाई चाहिँ सम्बन्धित निकायमा पुर्याउने कोसिस पनि गर्नेछौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँले सल्लाह सुझाव दिनको चाहिँ कन्जुसाइ नगर्नुहोला। र यो जुन यहाँहरूको अपेक्षा जुन रहेको थियो फ्लोर लाइटको अन्डरमा खेल हेर्न पाउने, हामी केही हदसम्म तिनवटा फ्लोर लाइट जुन चौथो, पाँचौँ र छैटौँ नम्बरको चाहिँ पूर्णत सम्पन्न हुनेछ त्यतिखेरको समयसम्म, त्यो तिनवटा बालिन्छ बालिँदैन भन्ने कुरा यकिन भएको छैन। तलको तिनवटा 1, 2 र 3 नम्बरको फ्लोर लाइट त बोल्ने चान्स रहँदैन, किन भन्दाखेरि त्यहाँ फ्लोर लाइट जडान गर्नै बाँकी रहेको छ पूर्णत भने त्यसलाई टेस्टिङ पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति सम्भावना नहोला, तर माथिको 4, 5 र छैटौँ नम्बर चाहिँ सम्भाव्यता देखिन्छ त्यो प्रयास गर्ने हो भनेदेखि। तर फेरि एक साइडबाट मात्रै गरेर चाहिँ त्यो लाइटिङको कभरेज नपुग्न सक्छ, त्यसले गर्दा फेरि नबोल्न सक्छ। र यहाँहरूलाई के कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यहाँले डिभाइन नेपाल युट्युब च्यानललाई आजको दिनसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई काम गर्नको लागि हौसला प्रदान गर्न नभुल्नुहोला।